हेलो, नमस्ते। आजको क्लासमा स्वागत छ। आज हामी ट्रिगोनोमेट्री क्लास 10 को ट्रिगोनोमेट्रीको यो part trigonometric ratio of compound एङ्गलको केही वर्कआउट एक्जाम्पल्सहरू र केही एक्सर्साइजहरू गर्नेछौँ, केही एउटा प्र्याक्टिस क्वेसन्सहरू गर्नेछौँ। सो अब तपाईँहरूले क्लासमा पढिसक्नु भएकै छ, त्यतातिर म गइनँ। अब हामीलाई कम्पाउन्ड एङ्गलमा चाहिने मेजर फर्मुला भनेको यो छवटा छ है। यो फर्मुलाहरू चाहिँ तपाईँले के गर्नु पर्यो, याद गर्न सक्नु पर्यो। निकाल्ने तरिकाहरू पनि छन्, त्यो निकाल्ने तरिकाहरू पनि हेर्दा हुन्छ। तर अहिलेलाई कण्ठ गरेको भरमा अथवा कण्ठै गर्ने कस ए प्लस बीको फर्मुला, कस ए माइनस बीको फर्मुला, साइन ए प्लस बी अनि साइन ए माइनस बी, त्यस्तै ट्यान ए प्लस बी र ट्यान ए माइनस बी, यो छवटा फर्मुला। अब यो बाहेक कट ए प्लस बी र कट ए माइनस बीको पनि फर्मुलाहरू तपाईँले कण्ठ गर्न सक्नुहुन्छ, त्यो पनि कहिलेकाहीँ युज हुन्छ। अब यो फर्मुला युज गरेर हामी यसका एक्सर्साइजहरूको केही वर्कआउट एक्जाम्पल्सहरू गर्छौँ है। र त्योभन्दा अगाडि योभन्दा पहिला पढेका हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटिजका फर्मुलाहरू, जस्तै क्लास 9 मा तपाईँले पढ्नु भएको छ sine square A plus cos square A भनेको 1 हो, होइन? अनि यसैबाट तपाईँले साइन ए को भ्यालु पनि निकाल्नु भएको छ root under 1 minus cos square A हो। त्यस्तै कसको भ्यालु पनि निकाल्नु भएको छ root under 1 minus sine square A हो। यस्तै यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू जुन तपाईँले पहिलाको क्लासमा पनि पढ्नु भएको छ अथवा बेसिक फर्मुलाजहरू हो, त्यो फर्मुला पनि फेरि कहिलेकाहीँ युज हुन्छ, त्यसलाई बिर्सनु भएन है, त्यता पनि ध्यान दिउँ। सो ल, अब यहाँ केही वर्कआउट इक्जाम्पल छ, यो चाहिँ बुकै वर्कआउट इक्जाम्पल्सहरू हो, यसलाई मात्र म सरसर्ती कुरा गरेँ। जस्तै प्रुफ that भनेर sine root 3 minus 1 by 2 root 2 proof गर भनेर भनेको छ। अनि हामीले निकाल्नुपर्ने भ्याल्यु साइन 15 को भ्याल्यु। सो साइन 15लाई तपाईँले के गर्यो भन्दा 45 माइनस 30 गर्यो, होइन? अब यो नगरिकन म साइन 60 माइनस 45 पनि गर्छु भन्न पाइयो है, because 15 भनेको 60 माइनस 45 पनि हो, यहाँ 45 माइनस 30 गरिएको छ। सो केही प्रब्लम छैन, मात्रै 15लाई कसरी ब्रेकडाउन गर्ने भन्ने कुरामा भर पर्छ। त्यो पनि हामी कम्पाउन्ड एङ्गलमा that means A plus B or A minus बीको फर्ममा आउनु पऱ्यो। अब यहाँनिर 45 माइनस 30 दिएको छ, that means sine A minus B भनेर साइन ए माइनस बीको फर्मुला युज गरेको छ, होइन? यो चाहिँ साइन ए माइनस बीको फर्मुला। सो यो साइन ए माइनस बीको फर्मुला आएपछि साइन 45 को भ्याल्यु, कस 30 को भ्याल्यु, कस 45 को भ्याल्यु र साइन 30 को भ्याल्यु सिम्प्लिफाई गरेर आरएचएस आयो। सिम्पल छ। ओके, सो सिमिलरली यहाँ यतातिर अल्टरनेटिभमा मैले भने जस्तै 60 माइनस 45 पनि गरेको छ। यो गर्दाखेरि पनि के आउँछ, सेम भ्याल्यु आउँछ, आन्सर त सेम हुन्छ है। त्यही भएर यो 15 डिग्रीको भ्याल्यु निकाल्नु छ भने 15लाई ब्रेकडाउन गरेर 60 माइनस 45 or 45 minus 30 जुन गरे नि पाइयो है। सो अब त्यस्तै अर्को इक्जाम्पल हेरौँ। एक्जाम्पल नम्बर 2 छ। एक्जाम्पल नम्बर 2 मा तपाईँलाई दिएको के छ भन्दा साइन ए को भ्यालु दिएको छ, कस बी को भ्यालु दिएको छ हो। अनि साइन ए प्लस बी को भ्यालु निकाल भनेको छ। अब मैले अघि नै भने साइन ए प्लस बी को फर्मुला भनेको sine A dot cos B plus cos A dot sine B, होइन? अब हेर, यहाँ साइन ए दिएको छ, यसको भ्यालु त थाहा छ, अनि कस बी पनि दिएको छ, यसको भ्यालु पनि थाहा छ। अब यो कस ए को भ्यालु र साइन बी को भ्यालु क्वेसनमा दिएको छैन। सो यो फर्मुला यसको भ्यालु निकाल्नलाई यो फर्मुला चाहियो भने यो भ्यालु चाहिँ के गर्न सकिन्छ भन्दा अब निकाल्न सकिन्छ। मैले अघि नै पनि भने साइन ए दिएको छ भने कस ए भनेको के भयो, root under 1 minus sine square A. अनि साइन ए को भ्यालु त दिएको छ हो, साइन ए को भ्यालु 3/5 दिएपछि 3/5 को होल स्क्वायर गर, यहाँबाट आउँछ 4/5। मैले एकैचोटि गरिदिएँ है, त्यहाँ तपाईँले निकाल्न सक्नुहुन्छ। 1 माइनस 3/5 को होल स्क्वायर गर अनि त्यो भनेको 4/5 आउँछ। So similarly sine B cos B को भ्यालु दिएको छ, साइन बी निकाल्नु पर्यो। साइन बी भनेको root under 1 minus cos square B हो। अनि यो भनेको 1 माइनस यसको भ्यालु छ 5 बाई 13 को स्क्वायर, 5 बाई 13 को स्क्वायर यसको रुट छ। अब यहाँबाट गएर 12 बाई 13 आउला हैन। हो, अब चारवटा भ्यालु भयो हेर, साइन ए को भ्यालु दिएको छ, कस बी को भ्यालु दिएको छ, यो हामीले निकाल्यौँ, साइन बी को भ्यालु निकाल्यौँ भनेपछि साइन ए प्लस बी अब सिधै निकाल्न सकिन्छ है त। ल, अब उसले गरेको यहाँ सल्युसनमा लेखेको पार्ट एकचोटि हेरौँ। मैले अघि नै भने जस्तै साइन ए को भ्यालु दिएको छ, कस बी को भ्यालु दिएको छ, त्यहाँबाट कस ए को भ्यालु निकाल्यो अनि त्यस्तै साइन बी को भ्यालु निकाल्यो, अनि साइन ए प्लस बी को भ्यालु छ त्यो निकाल भनेको छ, फर्मुला राख्यो, साइन ए प्लस बी को भ्यालु निकाल भनेको छ। सो ए प्लस बी को भ्यालु साइन ए प्लस बी को फर्मुला भ्यालु सब्स्टिट्युट गर्यो, एन्सर आयो 63/65। ठिक छ। अब ए माइनस बी को निकाल भन्यो भने सकिन्छ, यहाँ tan ए माइनस बी को निकाल भनेको छ, त्यसको लागि उहाँले के गर्यो, यता के गरेको छ भन्दा tan ए को भ्यालु निकाल्यो, tan b को भ्यालु निकाल्यो, अनि यो tan A tan b को भ्यालु सिधै tan A plus b को फर्मुला, अनि ए प्लस बी को फर्मुलामा tan A को भ्यालु tan b को भ्यालु राख्दै यसको tan A minus b को भ्यालु पनि डाइरेक्टली निकालेको छ। ठिक छ। ल, यो भयो अब सेकेन्ड इक्जाम्पल। अब एक्चुअली इक्जाम्पल नम्बर 3 हेरौँ। इक्जाम्पल नम्बर 3 मा म सरसर्ती मात्र गरेँ है। अब जस्तै without using calculator, calculator use नगर भनेको छ। So without using calculator prove that sine 105 minus cos 75 is equals to 1/√2 भनेर दिएको छ है। अब यो 105 र 75 लाई ब्रेक डाउन गर्नु पर्यो, किनकि अब 105 लाई यहाँ अहिले सोल्युसनमा हेर 105 लाई के गरेको छ, 60 प्लस 45 गरेको छ, अनि 75 लाई चाहिँ के गरेको छ भन्दा 45 प्लस 70 30 गरेको छ। अब मैले अघि नै पनि भने यो 105 लाई तपाईँले अरू तपाईँलाई नन जुन ट्रिगोनोमेट्रिक रेसियोजको भ्याल्यु थाहा छ 0, 45, 30, 60 र 90 होइन। अब त्यसमध्ये जुनसुकै ट्रिगोनोमेट्रिकहरू रेसियोजहरू युज गर्न पाइयो, प्लस अर माइनसमा A plus B or A minus बीको फर्ममा आउनु पऱ्यो है। अब ए प्लस बीको फर्मुला लगाएको छ यो, अनि कस ए प्लस बीको फर्मुला लगाएको छ, यसको भ्यालु त थाहा छ, सिम्पली भ्यालु सब्सटिट्युट गरेको छ, एन्सर आयो 1/√2। ठिक छ, ओके, यो पनि ठिक भयो। Then अब अर्को इक्जाम्पल नम्बर 4 जाउँ। ल, 4 र 5 लाई मैले यहाँ यतातिर हाइलाइट गरेँ। अब इक्जाम्पल नम्बर 4 मा हेर, इक्जाम्पल नम्बर 4 मा प्रुफ that भनेर यसरी दिएको छ। अब अघि नै त हामीलाई नन भ्याल्यु भयो, that means हामीलाई थाहा भएको जस्तै 105 निकाल्नको लागि 60 प्लस 45 भयो, 60 को भ्याल्यु पनि थाहा छ, 45 को भ्याल्यु पनि थाहा छ। अनि यसरी अल्फा दियो भने अब एकैचोटि तपाईँलाई के लाग्छ भने ओहो यसमा त अल्फा पो छ त, हो यसको भ्यालु थाहा छैन हौ, त्यसपछि 28 छ, हो त्यो चिन्ता लिनु पर्दैन। सिम्पल हामीलाई थाहा भएको कम्पाउन्ड एङ्गलको फर्मुला एप्लाई गर्ने, सिम्पल, भेरी सिम्पल है। अब यसमा पनि अझ के गर्न सकिन्छ भनेदेखि तपाईँले दुई तरिकाले गर्न सकिन्छ। यहाँ चाहिँ डाइरेक्टली के गरेको छ भन्दा यसलाई सिधै ए मानेको छ, यसलाई बी मानेको छ होइन त, यता पनि ए र बी छ भनेपछि के भयो भन्दा डाइरेक्टली फर्मुलामा गयो भनेर यो साइन ए, कलर देखेन, म कलर चेन्ज गर्छु, यो चाहिँ sine A plus cos B plus cos A sine B भनेपछि sine A cos B cos A sine B छ, त्यो भनेको सिधै साइन ए प्लस बीको फर्ममा छ क्या, यो फर्ममा छ भनेर साइन ए प्लस बी गऱ्यौँ। साइन ए प्लस बी गर्नलाई ए र बीको भ्याल्यु हो, डाइरेक्ट यो 62 र 28 एड गरेर 90 भयो, अल्फा अल्फा त काटिहाल्यो, अनि साइन 90 को भ्याल्यु डाइरेक्ट थाहा छ 1। ठिक छ। अब यो कन्फ्युजन भयो, ओहो ए बी कत्रो ठुलो एङ्गललाई सपोज गर्ने हो, यो त भोलि पर्सि क्वेसन आउँदा दिमागले भ्याउँदैन जस्तो लाग्छ भने तपाईँले के गर्न सक्नुभयो भन्दा मैले यसलाई एकछिन मेटेँ। अब यसमा के गर्न सक्नुहुन्छ भन्दा सिधै तपाईँले के गर्नुहोस्, यो साइन ए प्लस बीको formula sine 28 dot cos alpha plus cos 28 dot sine alpha, अलिकति लामो चाहिँ लामो आउँछ यो है। अनि त्यसपछि यसको फर्मुला भनेर फेरि यसमा राखिदिनुहोस्, cos 62 dot cos alpha minus sine 62 dot sine alpha.
अच्छा, अलिक क्लियर भएन है। हो, यो मल्टिप्लाई गरिदिनुहोस्, यता पनि सेम आउँछ, अनि त्यो र त्यो सबै काटिन्छ, हामीलाई ठ्याक्कै भ्यालु 1 आउँछ। अलि लामो होला यो चाहिँ है, तर जुन मेथड गरे पनि मिल्यो भन्नु मात्र खोजेको हो। यही गर्नुपर्छ, यहाँ इक्जाम्पलमा दिएकै गर्नुपर्छ भन्ने छैन मात्र, जस्ट कन्सेप्ट मात्र है। हाम्रो फोकस चाहिँ के रह्यो भन्दा sine A plus B sine A minus B र cos A plus B cos A minus B हो भनेर त्यतातिर चाहिँ हामीले फोकस गर्नु पऱ्यो है। हाम्रो काम त्यति मात्रै, ठिक छ। ल, अब अहिले मैले यसलाई पुरै मेटेँ। अब हामी इक्जाम्पल नम्बर 5 मा जाउँ। इक्जाम्पल नम्बर 5 मा हेरौँ। इक्जाम्पल नम्बर 5 को कुरा गर्ने हो भने यहाँनिर हामीलाई प्रुफ that भनेर यो दिएको छ। एक्चुअली यो फर्मुला नै हो, कट ए प्लस बी को फर्मुला निकाल भनेको छ। अघि नै भने मैले छवटा फर्मुला साइन कस र ट्यानको मात्र दिएको छ। तपाईँले कट ए प्लस बी र कट ए माइनस बीको फर्मुला पनि कन्ठ गर्न सक्नुहुन्छ। अब यहाँ त इक्जाम्पलमै दिएको छ कट ए प्लस बीको फर्मुला प्रुफ गर भनेर, होइन। अब सिम्पल छ, कट ए प्लस बी भनेको कस थिटा भनेको, सरी, कट थिटा भनेको cos theta by sine theta, cos A plus बीको formula, sine A plus बीको formula, होइन। अब हामीले कटमा ल्याउनु पर्ने भएको भएर कट भनेको के अरे? कट भनेको कस बाई साइन। सो तल साइन आउनु पर्यो भनेर यो इच एन्ड एभ्री टर्मलाई साइनले डिभाइड गरेको छ। हेर्नुहोस् त, साइन ए प्लस साइन बीले डिभाइड गरेको छ यो माथिको दुइटै टर्मलाई, अनि तलको टर्मलाई पनि त्यही डिभाइड गरेको छ। अब त्यो डिभाइड गर्दाखेरि के आयो भन्दा हेर्नुहोस् है, यहाँ माथि चाहिँ यो टर्म्समा मैले यसलाई एकछिन फेरि मेटेँ, यो टर्ममा कुनै पनि टर्म काटिएन, यो चाहिँ कट ए भयो, कट बी भयो, यहाँ चाहिँ साइन ए साइन ए काट्यो, साइन बी साइन बी काट्यो, यहाँ 1 आयो, अनि यहाँ चाहिँ साइन ए साइन ए काट्यो, यो चाहिँ कट बी भयो, यहाँ चाहिँ साइन बी साइन बी काट्यो, यो कट भयो। त्यही भ्यालु मात्र हालेर हेर्नुहोस् त, cot A cot B minus 1 divide by cot B plus cot A, proof भयो। भेरी सिम्पल, ठिक छ। ल, अब यो ठिक छ भने हामी अर्को इक्जाम्पलमा जाउँ। इक्जाम्पल नम्बर 6 र 7लाई पनि मैले जोडिदिएँ है। अब 7लाई पनि जोड्दाखेरि हेरौँ त, इक्जाम्पल नम्बर 6मा भनेको छ if A plus B is equal to भनेर यो भ्यालु दिएको छ। यो भनेको कति डिग्री भ्यालु? पाईको ठाउँमा 180 डिग्री राख्यो भने 45 इन्टु 3 हुन्छ, 135 डिग्री हुन्छ है, 135। सो उसले के गर्यो, tan ए प्लस बीको भ्यालु दिएको छ, taking tan ratio on both side, दुवैमा tan ratio लियो, अगाडि tan ए प्लस बी आयो भनेर ए प्लस बीको फर्मुला भयो, अनि यो चाहिँ 135 डिग्री, यसको भ्यालु -1 क्रस मल्टिप्लाई मात्र गरेको छ, यसले यसलाई मल्टिप्लाई गरेको छ, यता गयो, यो -1 अगाडि पठाएर बाँकी यो दुईवटा टर्म चाहिँ पछाडि पठाउन माइनस हुन्छ, ठिक छ। अनि adding 1 on both side भनेर अगाडि 1 थपियो, पछाडि पनि 1 थपियो, यो दुईटामा 1 कमन आयो, यो दुईटामा tan b common आयो, हामीलाई चाहिने प्रुफ भयो, आइडेन्टिटी प्रुफ भयो, ठिक छ। So now in example number 7, prove that cos A plus B plus cos A minus B भनेको यो छ, cos A plus B को फर्मुला, cos A minus B को फर्मुला, त्यो गर्दाखेरि यो दुईटा काट्यो, अनि यो दुईटा लाइक टर्म हो, सो एड गर 2 cos A cos B, यसरी इक्जाम्पल नम्बर 7 पनि सकिन्छ। नाउ अब इक्जाम्पल नम्बर 8, पहिला 8 कहाँसम्म छ, ओके 8 केही मात्र कुरा गरौँ। इक्जाम्पल नम्बर 8मा प्रुफ गर भनेको छ यो पार्ट, प्रुफ गर भनेको छ यो पार्ट है। अब यसलाई आरएचएसबाट सुरु गरेको छ, आरएचएसमा कट छ, सो कटलाई cos 35 by sin 35 गर्यो, यो कट थिटाको फर्मुला, अनि 35लाई फेरि यो गरेको छ 45 माइनस 10, अनि cos A minus b को फर्मुला भयो भनेर यो फर्मुला लगायो, तल sin 45 minus A को फर्मुला लाग्यो, sin A minus B को फर्मुला है। अनि हामीलाई थाहा भएको 45 को भ्याल्यु, यो 45 को भ्याल्यु सिधै हालिदियो, यसलाई सिम्प्लिफाई गर्यो, यो र यो काट्यो, यसरी प्रुफ भयो, ठिक छ। अब यसको ठाउँमा तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, म अर्को एउटा मेथड पनि भन्छु, ठ्याक्कै यही गर्नुपर्छ भन्ने छैन, तपाईँको दिमागमा जस्तो आएको छ हामीलाई चारवटा फर्मुला अथवा A plus B A minus बीको फर्मुलामा युज गर्ने भन्ने कन्सेप्ट लिने हो। मैले कट 45लाई पेन लिएँ, कट 45 छ, कट 45लाई मैले सिधै के गरेँ भन्दा cot 35, sorry 45 minus 10 गरेँ। अब यसको फर्मुला के हो भन्दा cot 45 dot cot 10 minus 1 divided by, उल्टो भयो यहाँ प्लस 1, ओके ठिकै छ, cot 45 minus cot 10, यो फर्मुला है। अब यो फर्मुला यो 1 भइहाल्यो, नलेखिने भयो, यो 1 भइहाल्यो, नलेखिने भयो। कट 10 भनेको cos 10 by sin 10 plus 1, तल चाहिँ 1 minus cos 10 by sin 10 हो। अब एलसिएम मात्र लिइदेऊ, यहाँ माथि छुट्टै एलसिएम लिइदियो भने के आयो, cos 10 plus sin 10 divided by sin 10, अनि तल पनि sin 10 LCM दियो भने sin 10 minus cos 10 divided by sin 10, ठिक छ। अब यो काट्ने हो भनेपछि हामीले ल्याउनु पर्ने cos 10 plus sin 10, sin 10 minus cos 10। अब यहाँ चाहिँ उल्टो आएको छ, सायद यहाँ मेरो फर्मुलामा उल्टो भयो होला है, यो उल्टो भयो होला, तपाईँले याद गर्नुहोस्, ठिक छ। भनेपछि जुन मेथड गरे पनि हुन्छ भनेर देखाउन खोजेको मात्रै हो है त। ओके then, अब लास्ट इक्जाम्पल नम्बर 9 छ। इक्जाम्पल नम्बर 9 हेरौँ। यो प्रुफ गर भनेको छ, मैले पेन लिएँ, यो प्रुफ गर भनेको छ। अब यो प्रुफ गर्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँलाई 28 र 17 दिएको छ, यो जोड्दा कति आउँछ भनेर लेख्यो, 45 आउँदो रहेछ। Taking tan ratio on both side, अगाडि tan A plus बीको फर्मुला, पछाडि tan 45 भनेको 1, सिम्पल, यसलाई मल्टिप्लाई गरिदियो भने आरएचएस आयो, प्रुफ भयो, एलएचएस इक्वल्स टु आरएचएस भयो, ठिक छ। ल, यो चाहिँ वर्कआउट इक्जाम्पल्स भयो। अब यही वर्कआउट इक्जाम्पलको आधारमा एक्सर्साइज गर भनेर भनिएको छ। एक्सर्साइज एकचोटि हेरौँ त, यहाँ अगाडि एमसिक्यू क्वेसन्सहरू छ, टेक the correct option हो। अब यो त समस्या नहोला, यो त गर्न सकिन्छ, त्यही पनि म सरसर्ती भनिदिन्छु। जस्तै which one is equal to sine A plus B, formula लेख भने हो, टिक लगाउन सकिहाल्छ। यो पनि फर्मुला। त्यसपछि यहाँ ए र बीको भ्यालु दिएको छ, साइन ए प्लस बीको भ्यालु निकाल भनेको छ। तपाईँले साइन ए प्लस बीको फर्मुला युज गरेर पनि गर्न सकिन्छ, होइन ए र बी जोड्यो भने कति आयो, 90 आयो, ए प्लस बी भनेको 90 आयो, सो 90 भनेको कस 90 भनेको 1 हो भनेर लेखिदिनु भयो। मैले ए र बीमा चाहिँ टिक लगाइनँ। सो सिमिलरली डी नम्बरमा साइन ए प्लस बीको भ्यालु दिएको छ, अब बीको भ्यालु 30 छ अरे, ए को भ्यालु कति हुन्छ भनेपछि यो भनेको कति डिग्री, साइन कतिको भ्यालु 30को भ्यालु, 30को भ्यालु यो 30 भएपछि यो ए कति हुनु पऱ्यो, 0 हुनु पऱ्यो है, 0 प्लस 30 भनेको 30। अदरवाइज तपाईँले साइन ए प्लस बीको फर्मुला लगाएर सल्युसन गर्न नि पाइयो है। Okay, which one is correct भनेर यो सोधिएको छ, यहाँ मैले यसलाई एक्जिट गरेँ। अब अर्को एमसिक्यू क्वेसन्सहरू छ ई नम्बरमा, ई नम्बरमा एमसिक्यू क्वेसन छ, which one is correct भनेको फर्मुला नै भने हो होइन, tan ए प्लस बीको यो हो कि यो हो, अभियसली यो होइन, सरी आन्सर यो हो, फर्मुला मात्रै हो है। ल, अब अघि न गरेको इक्जाम्पलकै आधारमा हेर, अघि नै हामीले साइन 15 को गरेको, अब कस 15 को निकाल, साइन 75 निकाल, tan 75, cot 15, 105, 105, जुनसुकै गरे पनि हुन्छ, एउटै हो। जस्तै इक्जाम्पललाई मैले 75 देखेँ, 75लाई लेख्दा के हुनु पर्यो, साइन 45 प्लस 30। अब अरू कुनै जोडेर 75 आउँछ, आउँदैन। अनि साइन ए प्लस बीको फर्मुला हालिदेऊ, फर्मुला अनि भ्यालु हालिदेऊ, सकियो, ठिक छ। अब 105 को कुरा गरौँ, tan 105, tan 105 भनेपछि तपाईँले 60 प्लस 45 गर्नु पर्यो, ठिक छ। tan ए प्लस बीको फर्मुला हो, सक्यो। सो सिमिलरली क्वेसन नम्बर 3 मा हेर्ने हो भने अहिले चाहिँ साइन ए दिएको छ, कस ए निकाल्नु पर्यो, कस बी दिएको छ, साइन बी निकाल्नु पर्यो। यो चारवटा भ्यालु, एउटा भ्यालु, दुईटा भ्यालु, तिनवटा, चारवटा भ्यालु, अनि जुनसुकैमा राख फर्मुला आइहाल्छ। फर्मुला राखेपछि साइन ए साइन बीको भ्यालु आउँछ, हालिदेऊ। अब यहाँ यो गर्दाखेरि tan ए प्लस बी गर्दाखेरि tan ए र tan बी को आउँछ फर्मुलामा होइन, तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई sine A plus B divide by cos A plus B गर्न सक्नुहुन्छ है। अब यसको फर्मुला राख्ने भनेको क्या, यो गरे नि हुन्छ।
अदरवाइज होइन, यहीबाट डिभाइड गरेर ट्यान र ट्यान बीको पनि निकाल्न सक्नुहुन्छ है। त्यसै यो प्रुफ that भनेको चाहिँ अब यो त फर्मुला हाल्ने, फर्मुला हाल्ने, काटिहाल्छ, आइहाल्छ अटोमेटिकली सबै, ठिक छ। एन्ड then similarly अब अर्को हेरौँ, क्वेसन नम्बर 5 एन्ड 6। 5 को अघि नै इक्जाम्पलमा दिएकै छ, 5 को इक्जाम्पलमा दिएको छ यो जस्तै नै। यसलाई ब्रेकडाउन गर्ने 105, 105 भनेको 60 प्लस 45, 60 माइनस 45 है। 60 प्लस 45 गर्ने अनि पछाडि चाहिँ 60 माइनस 45 गर्ने, 15 हो, यो 15 हो, यो 105 हो। अनि कस ए प्लस बीको फर्मुला, कस ए माइनस बीको फर्मुला भ्यालु हालिदेऊ, सकिहाल्छ, ठिक छ। अब यो बाहेक अरू यसमा हेर्नुभयो अथवा यसमा हेर्नुभयो भने 20लाई ब्रेकडाउन गर्नु हुँदैन, तर 80 प्लस 20 भनेको 100 हो, त्यो कन्भर्ट गर्न पनि सकिन्छ। अथवा यहाँ 35 र 10 गऱ्यो भने 45 आउँछ, र त्यहाँबाट पनि गर्न सकिन्छ, ठिक छ। अब अघि नैको 6मा हेर्ने हो भने यसको इक्जाम्पलमा अघि नै छ, सेम छ, भनेपछि एबी सेम भयो। अब यहाँ पनि सेम, यसको फर्मुला युज गर्नुहोस्, यसको फर्मुला युज गर्नुहोस्, काटिहाल्छ। कस 6को भ्यालु थाहा छँदैछ, भ्यालु हालिदिनुहोस्। यसमा यसलाई ए मान्यो, यसमा बी मान्यो भने tan A plus minus tan B divide by 1 plus tan A tan B भनेपछि सिधै tan A minus B भनेर tan A sorry 45, A भनेको यो माइनस बी भनेको यो, यो काट्छ tan 45 हुन्छ, त्यो भनेको 1, ठिक छ। ल अब यस्तै खालको गर्ने हो, ट्राई चाहिँ गर्नु चाहिँ मैले यहाँ स्क्रिनमा दिएको स्क्रिनसट गरेर क्वेसन्सहरू पनि हेर्नु होला अनि त्यो चाहिँ ट्राई गर्नु होला है त। ल अब अलिकति तल कति नम्बरसम्म छ भन्दा 12 13सम्म छ, केही बाँकी क्वेसन्सहरू हामी भोलिकोमा गर्नेछौँ। सो आजलाई यति नै गरेँ है त। Thank you very much.